समय र सपनाले मानिसलाई गन्तव्यसम्म डोर्याउँछ। सपना यस्तो चिज पनि हो जसले मानिसलाई जिन्दगीको जुनसुकै बिन्दुबाट गन्तव्यसम्म पुर्याउन मद्दत पुर्याउँछ। आज यस्तै उदाहरणका एक पात्रको विषयमा हामी चर्चा गर्नेछौँ। उहाँ हुनुहुन्छ गोविन्द वर्तौला। पेसाले शिक्षक, व्यवसायी, तर बाल्यकालदेखि संगीतप्रतिको मोहले उहाँलाई यसरी घिच्यायो, जिन्दगीको यो कालखण्डमा भए पनि साङ्गीतिक सपना पूरा गर्न लागि पर्नुभयो। चोक चौतारामा गुनगुनाउने, सामाजिक सांस्कृतिक कार्यक्रममा इच्छा मात्र पूरा गर्नका लागि सुरिलो आवाजका साथ साङ्गीतिक कोसेली पस्किनुहुने वर्तौला यति बेला गीती स्रष्टाको रूपमा एकाएक चर्चामा आउनुभएको छ। जीवन धराप भो भन्ने शीर्षकको यो गीतले उनका आफन्तजन बाहेक अन्य शुभचिन्तकहरूलाई त आश्चर्यचकित नै बनाएको छ। हुन त बेला बखतमा सामाजिक सञ्जाल मार्फत गीतहरू पस्कँदै आउनुभएका वर्तौलाले एल्बमकै रूपमा भने सार्वजनिक गर्नुभएको यो पहिलो पटक हो।
म करिब करिब 54-55 सालको हुँदाखेरि 8-9 वर्षको उमेरको थिएँ। त्यो बेलाबाटै म रेडियो नेपालको गीतहरू सुन्थेँ अनि त्यो बेलामा फिल्मको गीतहरू एकदम चर्चामा रहन्थे। बिस्तारै कालिका एफएम, मनोकामना एफएम 2058, 59, 60 सालतिरबाट रेगुलर म पुस्तम नेउपाने, राजु परियार, मिलन लामाका गीतहरू धेरै सुन्दै आइरहेको हो मैले।
करिब 8-9 वर्षको उमेरदेखि नै रेडियो नेपालमा गीतहरू सुनेर प्रेरित भएको उहाँ बताउनुहुन्छ। सङ्गीत मन पर्नु र सङ्गीतमा आबद्ध हुनुमा धेरै फरक छ। गीतको भाव, शब्दको मिठास र लयको भावनाबाट हर कोही मानिस सङ्गीतप्रति लगाव राख्दछन्। तर एक स्रष्टामा भने हुने बिरुवाको चिल्लो पात भने झैँ साङ्गीतिक लक्षणहरू देखा पर्छन्। यसैगरी वर्तौलामा भने विक्रमसम्म 2063-64 सालदेखि राजन ठकुरी, राजु परियार लगायतका चर्चित गायकहरूको झैँ स्वर निकाली गीत गाउने रस पस्दै गयो।
मलाई 2063-64 सालतिर यो राजन ठकुरीको एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ, राजु परियारको धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसो भो मै बाँचौँला रोई भन्ने गीतहरू अनि मिलन लामाका गीतहरू सुनेपछि मैले उहाँहरूकै स्वर आउने जस्तै गरी घरमा अहिले हाम्रो यो भिडियो सुटिङ भइरहेको स्थलमै म यहाँ आफ्नो घरको कामले वस्तुहरूलाई यो घाँस दाउराको लागि आउँथेँ। अनि यहाँ हाम्रो घरहरू चाहिँ लिपपोत गर्नको लागि चाहिँ रातो माटो पाइन्थ्यो यहाँनिर यो डाँडामा यहाँ नजिकै। त्यो माटोमा माटो लिन आउँदाखेरि म गुनगुनाउँथेँ। अनि त्यहाँबाट म चाहिँ भविष्यमा एउटा राम्रो एल्बममा चाहिँ मेरो आफ्नै सकेसम्म आफ्नै सिर्जना नभए पनि मभन्दा आफ्नो सिनियर अथवा अग्रजहरूकोबाट मेरो स्वर पनि मार्केटमा जान्छ कि भन्ने मैले मनमा नै विचार गर्दै आइरहेको थिएँ अनि आज चाहिँ सफल भएको छ यो कुरा।
जिन्दगीमा हरेक चिजको एउटा हद हुन्छ, एउटा बिन्दु हुन्छ जहाँ गएर मानिस थाक्दछ, अवाक हुन्छ। तर वर्तौला एक यस्ता सङ्गीतका स्रष्टा हुन् जो आफ्ना मनपर्ने अग्रज गायकका बखान गरेर कहिल्यै थाक्नुहुन्न। सबैभन्दा मनपर्ने कोही एक गायकको नाम सोद्धा अधिकांश सबैको नामसहित उहाँ यसरी गुणगान गाउन थाल्नुभयो।
मलाई लोकदोहोरी गीतमा तपाईँले भन्नुभयो भने दसैँजना उत्तिकै लाग्छ। शिरीष देवकोटाको रोइला गीत, पशुपति शर्माको तिजको गीत, पुस्तम नेउपानेको हाम्रो समाजमा एकदम हाम्रो नेपाली समाज सुहाउँदो नेपाली समाजले बोकेको यथार्थ परक गीतहरू अनि राजु परियारको त्यस्तो छुट्टै मिठो स्वर, सबै कुलेन्द्र विकको रोइला गीतदेखिबाट कुलेन्द्र विकको अरू जोगीको भेषैमा गीत, तिमीलाई पछुतो हुने दिन जस्ता धेरै गीतहरू मलाई सबै नेपालमा रहेका लोकदोहोरी गायकहरू 8-10 जना बिछट्टै मनपर्छ। विक्रम परियारको चौतारीको बर, हरा भरा डाँडैको चौतारी म त उजाड नहुँदा दौतारी, चौतारीको बर चौतारीको बर पिपलुलाई भर माया पर पर के रमाइलो छ र। धन्यवाद।
वर्तौला एक शिक्षक हुनुहुन्छ जो हजारौं विद्यार्थीका आदर्श।
उहाँ एक असल सुपुत्र जो आफ्नो बाबुको व्यवसायलाई आधुनिकीकरणका साथ अघि बढाउँदै हुनुहुन्छ।
म गीत सङ्गीत बाहेक म एउटा बालककालदेखि नै म 4 वर्षको उमेर हुँदादेखिबाटै वर्तौला किराना स्टोर भन्ने पसल मेरो बुवाले सञ्चालन गर्नुभएको, त्यो पसलमा आबद्ध हुँदै म खास किराना व्यवसायबाट परिचित हुँदै यो समाजमा अगाडि बढ्दै गएँ र बुवाले मलाई चाहिँ मास्टर्स डिग्री गराउनु भयो कमर्सबाट। मैले मकवानपुर मल्टिपल क्याम्पसबाट मास्टर्स डिग्री गरेँ र त्यसपछि म लगत्तै अहिले 2.5 वर्ष जति भयो यहाँ मनहरीमा रहेको मनहरी मल्टिपल क्याम्पसमा चाहिँ टिचिङ गरिरहेको छु।
यिनै पृष्ठभूमिबाट उदाउनुभएका वर्तौलालाई हामीले सोध्यौं, जिन्दगीमा यी सबै थोकमध्ये कुनै एक मात्र चिज रोज्नु परे के रोज्नुहुन्छ? तर उहाँले मिठो उदाहरणका साथ यो जवाफ दिनुभयो।
विनोद चौधरीको एउटा आत्मकथा भन्ने पुस्तक पढेर मैले त्यहाँबाट एउटा छुट्टै ज्ञान पाएको छु। मलाई त्यो एकदम खुसी लागेको छ त्यो पढ्दाखेरि। त्यसमा लेखेको थियो, बुवा भन्नुहुन्छ जिन्दगीमा केही पाउन केही गुमाउनुपर्छ। बुवाको त्यही एउटा कुरा मैले कहिले पनि मानिनँ। मलाई जिन्दगीमा एउटाको बदलामा अर्को होइन कि सबै थोक चाहिन्छ। मेरो लागि लोकसङ्गीत मलाई लाग्छ सधैँभरि अरू काम केही गर्न नपरेर एउटा लोकदोहोरी गीतमा गाइरहन पाऊँ, सर्जकहरूले गाउनुभएको सिर्जना गर्नुभएको कुरा सुनिरहन पाऊँ जस्तो लाग्छ। कलेजमा गयो विद्यार्थीसँग पढाउँदाखेरि त्यो पढाइरहँ जस्तो लाग्छ। अनि फेरि आफू कलेज लाइफ हुँदाखेरि पढ्न जाँदाखेरि पनि सरहरूले दिनुभएका ज्ञानगुणका कुराहरू चाहिँ लिइरहँ जस्तो लाग्थ्यो। अनि म पसलमा बस्छु अथवा किरानाको सामानहरू सेल्स गर्ने क्रममा होलसेल पसलतिर पुग्छु, त्यो कामहरू गर्दाखेरि पनि फेरि मलाई सामान चाहिँ बिक्री वितरण कसरी गर्ने, कसरी हाम्रो बिजनेसलाई डेभलप गर्दै आर्थिक रूपमा कसरी सबल हुने भन्ने लागिरहन्छ। अनि फेरि समाजसेवाका काममा जाँदा राजनीतितर्फ जाँदाखेरि मैले त समाजको लागि केही दिन सकेको छैन, म कसरी आफू पहिला सबल बनेर अनि समाजको लागि मैले के गर्न सकौँला भन्ने जस्तो लाग्छ। मेरो लागि सबै क्षेत्र एकदमै अत्याधिक महत्त्वपूर्ण छ।
अब कुरा गरौँ हालै मात्र उहाँले सार्वजनिक गर्नुभएको जीवन धरा भो छाला राम्रो हुनेको चाला खराब भो
जीवन धरा भो छाला राम्रो हुनेको चाला खराब भो।
भारती पिक्चर्स नामक युट्युब च्यानलबाट सार्वजनिक गरिएको यस गीतको परिकल्पना तथा माहौल कसरी बन्यो हामीले उहाँलाई प्रश्न गर्यौं।
मेलो मेसो चाहिँ मैले करिब 1 वर्ष जति भयो हाम्रो गायिका आशा केसीसँग मेरो भेट भयो। उहाँसँग भेट भइसकेपछि मैले उहाँलाई फलो गरिरहेको थिएँ। मेरो त्योभन्दा अगाडि केही समय अगाडि उहाँसँग मेरो भेटघाट भएको थियो र उहाँलाई फलो गरिरहँदाखेरि मैले उहाँको स्वर मलाई पनि बिछट्टै मन पर्यो। मन परिसकेपछि एउटा नयाँ मान्छे भइसकेपछि नयाँसँगै काम गर्न पायो भने अझै राम्रो हुन्थ्यो। फेरि पुराना गायिकाहरू मन नपर्ने भन्न खोजेको त होइन, तर नयाँसँग अलिकति केही दिउँ न भन्ने थियो। अनि सकेसम्म आफ्नै शब्द सिर्जना गरौँ भन्ने थियो। अब तैपनि म धेरै ठाउँमा व्यस्त भएको कारणले गर्दा अनि मैले चाहिँ आशा केसीसँग भेट भइसकेपछि हाम्रो अमृत भारती सर अहिले यो जीवन धरा भो छाला राम्रो हुनेको चाला खराब भएको रचना गर्नुभएको छ उहाँको शब्द र अनि लोकस्टार रामकुमार नेपाली हाम्रो कान्तिपुर एचडीमा चाहिँ खेलौँ जुवारी भन्ने एउटा प्रोग्राम आउँछ। त्यो प्रोग्रामको रामकुमार नेपालीसँगको प्रोग्राम आउने रामकुमार नेपाली दाईसँग, आदरणीय दाईसँगको भेटघाट भयो र गीत गरौँ भन्ने सिलसिलामा मैले घर गाउँतिरै स्पिकरमा एउटा सानो क्लिप 30 सेकेन्ड जतिको एउटा क्लिप जुन एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ भन्ने एउटा मैले ट्र्याकमा आफैले गाएको चाहिँ उहाँहरूलाई सेन्ड गरेँ। उहाँहरूलाई सेन्ड गरेपछि यो गीतमा के छ, मैले एल्बममा मेरो स्वर हुँदाखेरि के कस्तो छ भन्दा यो गीत अलिकति तपाईँले गाह्रै छ यो गीत गाउनलाई, तर राम्रोसँग गाउनु भएको छ, एकदम राम्रो, हामीले टिमवर्कमा काम गरौँ, एकदम खुसी लाग्यो भन्नुभयो। उहाँहरू सबैजना हर्षित हुनुभयो र अनि मैले यसरी चाहिँ यो जमर्को जुटेको हो।
चाहनाले मानिसलाई जुनसुकै सपना पूरा गर्न पनि मद्दत पुर्याउँछ भन्ने एउटा गतिलो उदाहरण हुनुहुन्छ गोविन्द वर्तौला। जाँदा जाँदै हामीले यो गीतको श्रेय कसलाई दिनुहुन्छ भनी प्रश्न गर्यौं। जवाफमा उहाँले यी व्यक्तिहरूलाई सम्झनुभयो।
मलाई आजको दिनसम्म यो अवस्थामा जुन मेरो एल्बम निक्लिएको छ यसमा मिठो शब्द, एकदम राम्रो शब्द अमृत भारती सरले लेख्नुभयो अनि एउटा राम्रो लय दिनुभयो रामकुमार दाईले, रामकुमार नेपालीले। त्यसै गरी हाम्रो एरेन्ज त्यस्तै राम्रो गर्नुभयो एरेन्जरले। अनि त्यस्तै गरी म्युजिक भिडियो त्यस्तै राम्रो बनाउनु भयो एम गुरुङ सरले र अभिनयमा लोमा शर्मा, रिना थापा मगर राम्रो एउटा उत्कृष्ट अभिनय गर्नुभएको छ। र मलाई आजको दिनसम्म यहाँ गीत गाउनको लागि पनि र अरू मेरा हर सफलतामा चाहिँ तपाईँले दाइ यो गर्न सक्नुहुन्छ भनेर मेरो कान्छी बहिनी नारायणी वर्तौलाले चाहिँ सदैव मलाई चाहिँ बारम्बार एकदमै सपोर्ट गरिरहने र उसको कारणले पनि मैले चाहिँ चालिएका कदमहरू सफल हुँदै गएको मलाई अनुभूति भइरहेको छ। र मलाई विशेष गरी सहयोग गर्ने मेरा मसँग सदैव साथमा रहने मेरा साथीभाइहरू, मलाई जन्म दिने मेरा मम्मी बुवा, मेरा आफन्त, इष्टमित्र सबैजनालाई मलाई माया गर्ने र मेरा कमी कमजोरीलाई औँल्याइदिनु हुने सम्पूर्णलाई म हृदयदेखि सम्झिन चाहन्छु। जताततै खैलो र बैलो छ, छाला गोरो मन तिम्रो मैलो छ, जीवन धरा भो।
छाला राम्रो हुनेको छाला खराब भो, जताततै खैलो र बैलो छ, छाला गोरो मन तिम्रो मैलो छ, जीवन